केपी शर्मा ओलीले आफू एक्लै जानलाई गाह्रो भएर छोरालाई बचाइराख्नु भएको थियो। अहिले अब बाउ छोरा सँगै बस्ने निर्णय गर्नुभएको रहेछ। गोर्खाको छोरो आएको छ। हामीले इतिहासमा पढेका थियौँ न्याय गोर्खा जानु भनेर, होइन? इतिहास साँची छन् र आज गोर्खाले एउटा सच्चा सपुत जन्माएको छ। युवा पुस्ताको यो जुन जेएनजी आन्दोलनको मर्म र भावना बुझ्नुभएको व्यक्तित्व आउनु भएको छ। पक्कै पनि न्याय पाइन्छ, आश गरौँ।
दर्शकबिन, यति बेला देखिरहनु भएको छ शोभा पाठक यति बेला माइती घर मण्डलामा आउनुभएको छ। दिदी, तपाईँ अघि उच्च अदालत हुनुहुन्थ्यो, अहिले माइती घर मण्डलामा के को लागि आउनुभएको?
ए होइन, उच्च अदालत होइन, म चाहिँ परिसर गएको थिएँ, परिसरबाट जिल्ला सरकारी वकिल कार्यालयमा, त्यसपछि म यहीँ आएको थिएँ अनि यहाँ चाहिँ मलाई हातपात गर्ने कोसिस भएछ। त्यसपछि प्रहरीले घेरेर परिसरमा लिएर गएर राखेको थियो। परिसरबाट चाहिँ म भर्खर यहाँ आउँदै हो।
के छ माइती घरमा के को लागि आउनुभएको छ? अनि अघि वकिल कार्यालयमा पनि पुग्नु भएको थियो, अलिकति जानकारी गराइदिनुहोस् न, तपाईँको कानुनी प्रक्रिया के भइरहेको छ?
अब यस्तो छ, यो चाहिँ काम भइसकेपछि बोल्छु होइन, कानुनी प्रक्रियाको बारेमा चाहिँ म भोलि मात्रै बोल्छु। भोलि हस्, नमस्ते नमस्ते।
तपाईँले अब न्याय पाउनुहुन्छ भन्ने अनुभूति प्रत्याभूति गर्नुभएको छ?
जे होस् पाउँछु म। गोर्खाको छोरो आएको छ। हामीले इतिहासमा पढेका थियौँ न्याय गोर्खा जानु भनेर, होइन? इतिहास साँची छन् र आज गोर्खाले एउटा सच्चा सपुत जन्माएको छ। युवा पुस्ताको यो जुन जेएनजी आन्दोलनको मर्म र भावना बुझ्नुभएको व्यक्तित्व आउनु भएको छ। पक्कै पनि न्याय पाइन्छ, आश गरौँ।
धेरै लड्नु भएको थियो।
यस्तो छ, सत्यको जित अलि ढिलै हुन्छ, प्रतीक्षाको फल मिठो हुन्छ, त्यसैको लागि होला। अर्को कुरा चाहिँ केपी शर्मा ओलीले आफू एक्लै जानलाई गाह्रो भएर छोरालाई बचाइराख्नु भएको थियो। अहिले अब बाउ छोरा सँगै बस्ने निर्णय गर्नुभएको रहेछ।
धन्यवाद। अनि दिदी, तपाईँलाई अहिले चाहिँ थ्रेटहरू आएको छ कि छैन, के छ अलिकति जनाइदिनु।
यस्तो हो, थ्रेट त कति आउँछ आउँछ, यहीँ आउँदा त मलाई आक्रमण हुन लाएर प्रहरीले घेरेर त्यसरी लैजानु भयो। अब त्यस्ता थ्रेटले केही गर्दैन, गुन्डा राज ढलिसकेको छ। म आफै पनि इलेक्सनमा उठेको मान्छे, हामीले गुन्डा राज ढालिदिइसकेका छौँ, जनताले ढालिसक्नु भएको छ। अब यसले के काम गर्दैन, चल्दैन, सकियो, अन्त्य भएको छ।
अब गुन्डाराज चल्दैन,
अब
न्यायको लागि कस्तो नयाँ किसिमको पहल गर्नुभएको छ कि पुरानै किसिमको?
एकदमै होइन, तपाईँहरू केही समयपछि थाहा पाउनुहुन्छ। म यो विषयलाई त्यति धेरै बोलिनँ, अलि स्वच्छ रूपमा काम गर्न दिनुपर्छ सरकार।
अहिले त बोल्ने बेलै होला नि,
होइन, अहिले आज चाहिँ नबोलौँ, आजको दिन म बोल्दिनँ, तपाईँहरूसँग बुझ्नुहोस् न।
के छ? महेश बस्नेत आज पक्राउ पर्छन्
होइन?
एकैछिन त यहाँ प्रहरीहरूले बोलाउँदै हुनुहुन्छ होइन।
भनेपछि दर्शक पनि देख्न सक्नुहुन्छ शोभा पाठक यति बेला जिल्ला परिषदबाट बाहिर आउनुभएको छ र उहाँलाई पुलिस प्रशासनले पनि स्कर्टिङ गर्दै अहिले सुरक्षामा खटिरहनु भएको छ। स्कर्टिङ गर्दै अहिले उहाँ फेरि आफ्नो न्यायको लागि ढोका ढकढकाउनको लागि जाँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यति बेला शोभा पाठक माइती घर मण्डलामाबाट फेरि उहाँ कतै जाँदै हुनुहुन्छ, सुरक्षाकर्मीसँग केही कुराकानी गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।